नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी पूर्ण भएको छ। अब पदाधिकारी चयन गर्ने प्रक्रिया अघि बढ्नेछ। दशौं महाधिवेशन उसले गर्यो र दशौं महाधिवेशनबाट 93 केन्द्रीय कमिटी र 3 जना पदाधिकारी टुङ्गो लागेको थियो। अध्यक्षमा माधव नेपाल, सम्मानित नेता झलनाथ खनाल र उपमहासचिवमा घनश्याम भूषाल। बाँकी पछि टुङ्ग्याउने भनेर राखेको थियो। 279 मात्रै केन्द्रीय कमिटी बनाउने भन्थ्यो यो पार्टीले। महाधिवेशनमा पुर्यायो 344। भागभन्डा पनि मिलाउनु छ, उसलाई पनि सकसै छ। अब कसलाई राख्ने कसलाई नराख्ने। नेपालमा राजनीतिक दल खोटेपछि ठुलो केन्द्रीय कमिटी चाहिन्छ अनि त्यो केन्द्रीय कमिटीमा गाजाङगुजुङ हुन्छ अनि कार्य सम्पादनमा चुस्तता दुरुस्तता आउँदैन। अब एकीकृत समाजवादी भर्खरै गठन भएको पार्टी, उसलाई पनि 344वटा केन्द्रीय कमिटी किन चाहियो होला? कार्य सम्पादन गर्न, जनतामा जानको लागि, चुस्त हुनको लागि, आफूलाई निखार्नको लागि थोरै भएर सटिक रूपमा काम गर्न सकिन्थ्यो नि भन्ने एउटा सवाल हाम्रो मनमा पनि उठ्छ। अब पदाधिकारीमा को को भन्ने कुरा उठ्छ। जसरी केन्द्रीय कमिटी आएका छन्, अब पदाधिकारीमा पनि माधव नेपाल, झलनाथ खनाल र घनश्याम भूषाल बस्ने, नाम सर र पढ्ने हो कि के हो जस्तो देखिन्छ। यो यसलाई यो, यसलाई यो, यसलाई यो, नभए त भोटिङ भइहाल्थ्यो नि, हैन? अब कसरी चुनिन्छ यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ विरोध कतिवटा एकीकृत समाजवादीका नेता, यहाँलाई हार्दिक स्वागत छ।
हेलो नमस्ते।
कहिले पढ्ने अब पदाधिकारीको नाम?
होइन, हामी पहिला यो केन्द्रीय कमिटीको बैठक बोलाउँछौँ, पहिलो बैठक भनौँ न बोलाउँछौँ, किन अधिवेशनले दिएको म्यान्डेट अनुसार हाम्रो प्रथम बैठकै हुन्छ त्यो आउने अहिले जुन तपाईँले सङ्ख्या भन्नुभयो त्यो साथीहरूको सहितको बैठक भएपछि त्यो बैठकले चाहिँ नि अरू अरू प्रक्रिया पदाधिकारीको मात्रै कुरो भएन, पोलिट ब्युरो, स्थायी कमिटी लगायतका पनि त्यसका अरू अरू इकाइहरूका विभाग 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 होइन विभाग आयोगहरू पनि छन् है।
अलि चासो पदाधिकारीमा छ सर र पढ्ने त हुने है, कतिवटा चाहिँ पढ्ने त हुने, लिस्ट त रेडी होला।
त्यसले गर्दा सबै ठाउँ लिस्ट हुँदैन। तपाईँले अलिकति यसलाई व्यङ्ग्यात्मक ढङ्गले पनि भन्नुभयो, किन भन्दा हामीले त्यो लिस्ट पढ्ने कुराको हामीले विरोध गर्दै आएको हुनाले फरक छ।
होइन, व्यङ्ग्य होइन,
त्यो माथिको के अरे के भन्छ नेतृत्वमा बस्नेले लिस्ट चाहेको र तल हाउसले चाहेकोमा फरक हुन्छ।
तपाईँहरू आफ्नो व्याख्या गर्न परेपछि चाहिँ बडो व्याख्या गर्नुहुन्छ।
हाउसले होइन मैले बुझेँ, होइन फरक छ।
ओलीले त्यही काम गर्दाखेरि चाहिँ ओलीको एकाधिकार र अधिनायकवादी चरित्र भयो।
हो, यही कुरो तपाईँले
माधव नेपालले गर्दा चाहिँ ग्रासबाट चाहेको मान्छे ल्याएको हो नि।
होइन, फरक के छ भन्दा नेतृत्वले खल्तीबाट सिट निकालेर पढ्ने कुरो एउटा कुरो भयो। तपाईँले त्यो हाउसको माहौल हेर्नुभएको भएदेखि हाउसले चाहिँ नि हामी विद्रोह गरेर पहिलो अधिवेशन गरिरहेको हुनाले सकभर हामी निर्वाचनमा नजाउँ, शर्तै एउटै कुरो थियो। शर्त चाहिँ विद्रोह गरेर हामी अहिले भएको हुनाले पहिलो उसबाटै चाहिँ नजाउँ, किन त्यो बेला सुन्नुभएको थियो मैले अध्यक्षमा 3 जनाको नाम आइरहेको थियो, माधव नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल उठ्ने भनेर अन्तिम केही दिन अगाडिसम्म। त्यसपछि झलनाथजी अलिकति ब्याक हुनुभयो, त्यसपछि घनश्यामजीले पनि त्यो हाउसको जुन आवाज सुनेर चाहिँ सहर्ष उहाँले चाहिँ स्वीकारेर महासचिव बसेर चाहिँ गरेको हो। त्यस कारणले माथिबाट लाद्ने कुरो र तलबाट माग हुने कुरोमा अलिकति केही त विभाजन गर्नुपर्छ।
फरक छ है, फरक छ। हामीले बुझिदिने, अब बुझिदिनु पर्यो हामीले, व्याख्या मात्रै फरक त होइन नि।
केही त विभाजित हुन्छ, केही त एकदम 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 होइन, एकदम होइन,
अब कसरी चुनिन्छ त त्यसो भए? निर्वाचनमा गएर पदाधिकारी चुनिन्छ हो?
चुनिन्छ हुन्छ।
निर्वाचन हुन्छ?
किन भन्दा हामीले केन्द्रीय तहको अहिले तपाईँलाई भन्न नदिनको लागि र हुन पर्ने स्थिति चाहिँ नि हामीले पहिलेदेखि नै 7औं 8औं महाधिवेशनबाटै हामी चुनावबाट जाने प्रक्रियामा गयौँ। यता पार्लियामेन्टमा आउनु पनि जब निर्वाचनबाट हुन्छ, जनअनुमोदनबाट मात्रै नेता हुन पाइन्छ भनेपछि पार्टीभित्र पनि जनअनुमोदित मान्छे मात्रै नेता हुनुपर्छ भन्ने मान्यता हामीले विकास गरेपछि चुनावमा हामी गएका 2-3 वटा अधिवेशनबाट गएका थियौँ र त्यसलाई हामीले सहज ढङ्गले लिएर पार्टीलाई त्यसले कुनै क्षति नहुने गरी हामी गएको थियौँ भने अहिले हामीले पनि त्यही प्र्याक्टिस गर्नुपर्ने थियो। प्र्याक्टिस तपाईँले भनेको उचित हुनुपर्ने त्यही नै थियो।
गल्ती हो, गल्ती हो।
तर मैले भने मिश्रित प्रतिक्रिया के आयो भन्दाखेरि भने खास गरेर तलबाट फ्लोरबाट चाहिँ नि हामी यो कुनै हालतमा स्वीकार्दैनौँ, यो विद्रोह गरेर पहिलोचोटि भएको चिजमा हामी एक भएर जानुपर्छ, निर्वाचन गर्न हुँदैन भन्ने एउटा जबरजस्त मत आयो।
त्यो 3 पदको लागि मात्रै हो तपाईँले भन्न खोज्नु भएको?
होइन, त्यही हो, होइन 3 पदको लागि चाहिँ नि म पनि त्यसमा चाहिँ समर्थन थिएँ है। फेरि खास गरेर सके अध्यक्ष र महासचिव सम्मानित नेता त चुनावबाट चुनिने होइन, अध्यक्ष र महासचिव चाहिँ नि निर्विरोध गराएपछि चाहिँ नि म्यासेज के जान्छ भन्नुहुन्छ भने एकीकृत समाजवादीको नेतृत्व चाहिँ नि सर्वसम्मत चुनियो भनेर जान्थ्यो र हो।
होइन, एक ढिका छ, मिलिया छन् भन्ने हुन्थ्यो।
अनि त्योभन्दा मुनिको इलेक्सन हुँदाखेरि चाहिँ त्यति विधि बाहिर चाहिँ नि ठुलो चासोको विषय हुँदैन थियो, किन किन भन्दा मान्छेलाई खास पदको मात्रै चासो हुन्छ, मिडियालाई पनि, अरूलाई पनि, नागरिक समाजलाई पनि। अनि त्यो अरू पद चाहिँ चुनावै गएर हाउसको प्रतिनिधिको माग पनि सम्बोधन हुन्थ्यो, त्यो निर्विरोध गराएर। त्यति निर्विरोध गराएपछि एकदम 100% सन्तुष्ट थिए। त्यो तल्लो अनि अरू बाँकी रहेको पार्टी चाहिँ निर्वाचन गराइदिएको भएदेखि हुन्थ्यो।
त्यही फटाफट गरिदिए भए हुन्थ्यो होइन?
हो, मेरो चाहिँ मेरो आफ्नो हो, मेरो किन भन्दा फ्लोरको माग पनि सम्बोधन भयो, निर्विरोध गराउ तिमीहरू अध्यक्षमा नलड, मारामारी नगर भन्ने चाहिँ मास सेन्टिमेन्ट भनेको त्यो तलको चुनाव नगराउ भन्ने होइन, उनीहरूको भनाइ हो।
महाधिवेशनबाटै सबै पदाधिकारी आइदिएको भए त्यो उत्कृष्ट हुन्थ्यो। गऱ्यो हाम्रो नेतृत्व एक ठाउँमा छ, नेतृत्वमा मात्रै सहमति गर भने,
अझ साँच्चै भन्ने हो भने अध्यक्षमा साँच्चै भन्ने हो भने भन्नु खोजे हो हो।
तिमीहरू नभिड, घनश्याम र झलनाथ माधवसँग नभिड भने
त्यही अब यसलाई के गरी छुट्याउँ भन्दाखेरि भने त्यतिसम्म त्यो ठिक थियो, ठिक थियो होइन, अति ठिक थियो है। अनि त्यो तल्लो भाग चाहिँ जुन त्यो पेलेन त्यो उनीहरूले दुईवटा पाटोलाई छुट्याउने काम त्यो अब हुलहालमा गर्न गरिएन, गर्न सकिएन वा गरेनन्, भाषा जे राख्दा नि भयो।
कसले पेल्यो आएर तल आएर?
यति निर्विरोध भएपछि हाउसको माग पनि सम्बोधन भयो, फ्लोरको माग पनि। अरू हामी विधिमा जाउँ, प्रक्रियामा जाउँ, हामी विधान अनुसारमै जाउँ भन्दै भए हुने ठाउँमा हाउसको माग त निर्विरोध गरा भन्ने छ। हामीले फेरि कहाँ चुनावमा गइरहने, चुनावमा गयो भनेदेखि त उनीहरूको भावना विपरीत हुन्छ भन्नेपट्टिको व्याख्या हाबी भयो। त्यसले गर्दाखेरि त्यो
त्यो नेतृत्वको लागि जे भावना त्यो हलले गरेको थियो सबैलाई त्यसैलाई लाद्ने काम भयो
हो अध्यक्ष लगायत महासचिव पदमा चुनाव नगर निर्विरोध भइदेऊ भन्ने चाहना हो।
भनेको
तर चाहिँ भाषा कसरी भयो भन्दाखेरि भनेको भने सबै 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 पदाधिकारी भन्दा पनि केन्द्रीय कमिटी समेत पनि त्यसै गरी हो भन्ने कुरो मन चाहेको त्यो ढङ्गबाट बुझ्दिनाले अलिकति त्रुटि भयो हो।
त्यो सबै पदाधिकारीमै त्यसमै भयो। त्यो त्रुटि चाहिँ नि महाधिवेशनबाट भयो, नेतृत्व तहबाट भयो, त्यो चाहिँ हो।
अब 1800 प्रतिनिधिमा भएको त्रुटि अघि तपाईँले भने 450मा 350 जुन छ, यो पनि राम्रै सङ्ख्या हो, ठुलै सङ्ख्या हो।
यो किन बढाएको 279 गर्ने भनेर महाधिवेशनबाट आउने, अहिले आएर 344 पुऱ्याइदिए तपाईँहरू।
होइन बढे होइन, हाम्रो जुन मनोनित पर्सेन्टेज जब हरेक विधानमा हुन्छ, हरेक पार्टीको विधानमा हुन्छ, हेर्नु होला। हाम्रो पनि मनोनित पर्सेन्टेज जुन थियो त्यो मनोनित पर्सेन्टेज गर्दा 244 45 किन नभए भन्नु न, 45जना हामीले मनोनित गऱ्यौँ, 279 र 45 गर्दाखेरि 244 भएको हो,
ठिक छ, 344 केन्द्रीय कमिटीमा पनि एकजना प्रतिनिधि सभा सदस्य अटाएनन् भनेर बाहिर खुब चर्चा छ।
344 भएको हो।
प्रेम आलेलाई तपाईँहरूले त्यहाँ राख्नु भएन अरे नि।
नराख्या भन्दा पनि उनी बस्नै नचाहेको ढङ्गबाट बुझ्छु म। किन भन्दा महाधिवेशनमा नि प्रेमजी आउनु भएन, एउटा कुरो इच्छा भए आउनुहुन्थ्यो एक। अर्को कुरो चाहिँ नि उहाँले होइन त्यो भ्रमण त त्यो अब सरकारी भ्रमण होइन, राजकीय भ्रमण होइन, आफ्नो स्वैच्छिक आफूले चाहेको भ्रमण हो।
उहाँ त भारत भ्रमणमा हुनुहुन्थ्यो, भ्रमणकै कारणले आउनु नभए
चाहँदाखेरि रोक्न सकिन्छ, चाहँदा किन भन्दा अनिवार्य देशले खटाएर न संयुक्त राष्ट्रसङ्घमा गएर यति यति गते बोलेर आइयो भनेर खटाएको चिज होइन, पार्लियामेन्ट्री भिजिट पनि होइन। त्यसले गर्दा एउटा त्यो पार्ट उहाँले नै नचाहेको भन्ने देखिन्छ। अर्को कुरो त्यो उहाँले नचाहेको हो कि होइन भनेर पुष्टि गर्नलाई जुन अधिवेशन अन्त्य भएर हामीले त केन्द्रीय कमिटीलाई अहिले पूर्णता दियौँ। उहाँले निस्केको विभिन्न ठाउँ मैले अलिअलि अलिअलि हेर्दाखेरि मैले पढ्दाखेरि मलाई त्यहाँ बस्नु पनि छैन, राखे भए पनि बस्दैन थिएँ। त्यसले मलाई हटाएको राख्नु नभएकोसँग मलाई कुनै मतलब भएन, म राखे भए पनि बस्दैन थिएँ।
उहाँ बस्न नचाह भएर नराखे हो।
त्यही त जो मान्छे बस्नै चाहँदैन भनेपछि त्यो राख्नुको कुनै तात्पर्य अर्थ नै रहँदैन।
93मा नअठायो भएर त्यसो भने हो कि म महाधिवेशनमा गइनँ, मलाई 93 केन्द्रीय कमिटीमा अटाइदिएनन् त्यहीँबाट।
त्यहाँ अहिले त्यो तपाईँको अनुमानको कुरो हो। मलाई 93 नराखेको भएर म अब बस्दिनँ भन्ने उहाँले बोल्नु भएको छैन एक। अर्को कुरो मलाई किन 93 राखिदिनुहोस् भनेर पार्टीमा आएर उहाँले कुरा पनि गर्नु भएको छैन। त्यस कारण त्यो 93 फ्याक्टर होइन।
होइन,
फ्याक्टर चाहिँ के हो भन्दाखेरि भने उहाँलाई बस्ने त्यहाँ इच्छै भएन।
दुइटै कुरो मिल्या त्यसो भए महाधिवेशनमा नआएका कारणले।
अर्थात् छोटो भाषामा के बुझ्नुहोस् भने उहाँलाई एकीकृत समाजवादीमा बस्न इच्छा भएन भन्ने बुझ्नुहोस् एक।
तर उहाँ त प्रतिनिधि सभा सदस्य, अब तपाईँहरूकै पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ त?
बस्नुहुन्छ होइन। अब दुईवटा कुरो, उहाँले बस्न चाहनुहुन्न भने या त समाजवादीको निर्णय अनुसार उहाँ हिँड्न पर्यो संसदभित्र। पार्टी गतिविधि त उहाँ बस्दिनँ भन्नुभयो, सिद्धिको कुरो। तर संसदभित्र त जुन संसदीय दलीय दल सम्बन्धी ऐन कानुनहरू छन् त्यो अनुसार जस्तो उहाँले त्यो यो मतदान सबै हामीसँगै गर्नुभयो, मत नदिने ठाउँ हामी अहिले जहाँ दिएनौँ त्यहाँ दिनुभयो।
त्यही त पार्टीगत रूपमा तपाईँहरू सँगसँगै हुनुहुन्छ प्रेम आलेजी, यता पार्टीभित्र आउनुहुन्छ, मलाई बस्न मन छैन, म केन्द्रीय कमिटीमा पनि बस्न चाहन्न, यो कस्तो दोहोरो चरित्र हो अथवा तपाईँहरू आन्तरिक रूपमा तपाईँहरूको के हो यो?
त्यो उहाँको अब मनमा के के खेलिरहेछ, के के द्वन्द्व गरिरहेछ, मैले यहाँबाट व्याख्या गर्न सक्ने कुरो आएन। तर समग्रमा मैले बाहिरी आँखा
तर आन्तरिक के बोल्नुहुन्छ उहाँले पार्टीभित्र आएर, पार्टीमा हुँदा तपाईँहरूसँग
पार्टीमै नआएपछि के बोल्नु, पार्टीमै नआएपछि बोल्ने कुरै भएन।
केही कुरा हुँदैन?
यो बिचमा भएको छैन।
छैन।
मेरो पक्ष व्यक्तिगत भन्नुहुन्छ नि त्यो
त्यसमा उहाँ पार्टीमा रहनुहुन्न भन्ने सङ्केत हो त्यसो भए अहिलेको अवस्थाले।
म बढी पर्सेन्ट त्यही बुझ्छु,
उहाँ पार्टीमा बस्न चाहनुहुन्न, एमालेमा फर्किने होला, अब भटाभट फर्किने क्रम पनि छ, के गर्नु होला त्यो हेर्न बाँकी नै छ होइन।
म बढी पर्सेन्ट त्यही बुझ्छु। ल त्यो पनि थाहा छैन।
अब तपाईँले मसँग त्यही चेयरमा बसेर भन्नुभएको थियो कि अलिकति यता सरकारतिर फर्क्यौँ, माधवजीले साह्रै बार्गेनिङ गरे भनेर ओलीजी बोलिरहनु भएको थियो, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँले मसँग बोल्नु भएको थियो बार्गेनिङ गरे अब हामी बेगरको सरकार बनाएर देखाए भइगयो नि त भन्नुभएको थियो, बनाएर देखाइदिए त, माधवजीलाई देखाइदिए।
हो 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 त मैले तपाईँले त्यति मात्रै सुन्नुभयो होला। मैले भने पार्लियामेन्ट भने सरकार भने गणितको खेल हो, गणितको खेल हो, गणित जसले पुर्याउँछ उसले बनाउँछ। यो कोही कसैले रोइलो गर्नुपर्ने, उफ्रिनु पर्ने, कराउनु पर्ने, अहिले प्रचण्डजी पनि कराउनु पर्ने कुनै जरुरी छैन, हामी पनि छैन। संसदले सरकार बनाउन एउटा गणित अङ्क खोज्छ, त्यो अङ्क जसले पुर्याउँछ उसले सरकार बनाउँछ। अहिलेसम्म बनेको जजसका बने
तपाईँहरूले त्यो बाध्य बनाएर नि त ओलीलाई खालि बार्गेनिङ गरिराख्ने, यता नभए उता नहुने, साना दलहरूले त हत्तु हैरानै गरे, राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै गर्ने, मलाई गृहमन्त्री नै चाहिन्छ भन्ने।
होइन, त्यो होइन, त्यो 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 होइन होइन त्यो त्यो राष्ट्रिय प्रधानमन्त्रीलाई काखमा राखेर रेट्न भयो देखिहालेँ। मैले पहिलो कसको कता इन्टरभ्यूमा भनेको थिएँ, मैले 1.5-2 महिना अगाडि नै भनेको थिएँ होइन, काखमा राख्नुभयो। सहकारीको त्यत्रो विवाद उठ्दाखेरि यसलाई सहज निकास दिनुपर्छ भन्नुपर्ने ठाउँमा काखमा राखेर एकदम बाबु तिमी ठिक छौ, तिमी एउटा म छु भनेर भने, बाहिर सर्वाङ्ग नाङ्गो बेइज्जत गराए, अहिले ठ्याक्क छोडिदिए सिद्धिको कुरो है। त्यस कारणले केपी ओलीको कुरो के हो भन्ने कुरो सम्बन्धित भएन।
तपाईँहरू पनि त्यस्तै।
किन भन्दा सिद्धान्तको हिसाबबाट हेर्दाखेरि कुन पार्टी पक्ष प्रतिपक्षमा छ मतलब भएन, प्रमुख प्रतिपक्ष मजबुत हुनुपर्छ र प्रमुख प्रतिपक्ष चाहिँ वेटिङ गभर्मेन्ट हो भन्ने कुरोको यहाँ खण्डन भयो। एउटा समग्र एउटा पार्लियामेन्ट्री सिस्टम र सिद्धान्तको जुन बहुदलीय व्यवस्था भन्छौँ हामी, एउटा त्यसको उल्लङ्घन भयो। दोस्रो कुरो चाहिँ नि सयौँ फुलहरूलाई फुल्न दिनुपर्छ लगायतका जुन मान्यताहरू छन्, इन्डियामा पनि अहिले मेरो विचारमा के भने 500 भन्दा बढी पार्टी होला अथवा 600 नै होला, एक सिट जित्ने नजित्ने प्रान्तमा जित्ने पार्टीहरू अनेक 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 पार्टी छन्, तपाईँले त्यो कतैबाट पनि बुझ्न सक्नुहुन्छ। भने यहाँ हामी कहाँ चाहिँ नि एउटा नियत खराब जस्तो देखिने गरी हामी पनि 43 सालमा चुनाव लड्या हौँ नेकपा मालेबाट, बहुदल आउनु अगाडि म नै लड्या हो। त्यो बेलामा हामी जम्मा 5 सिट जित्यौँ, त्यो बेलामा जम्मा 5 सिट जित्यौँ। अनि त्यसलाई खारेज गरिदिने भने अब हामी त्यहाँ 5 सिट पुगेर जान सक्दैन थियौँ। त्यसले पार्टी सानो ठुलो भनी भइरहन्छ। भाजपा 2 सिटमा थियो आजभन्दा योभन्दा 4-5 इलेक्सन अगाडि 2 सिटमा थियो, अहिले 3टा इलेक्सन लगातार
तपाईँ समग्रमा भन्न खोज्नु भएको के दुई दल ठुला दल मिल्न हुन्न, त्यो प्रजातान्त्रिक प्रक्रिया अन्तर्गतको संसदीय व्यवस्थाको बरखिलाफ हो?
जितिरहेछ। हो, ठुलो होइन, गलत कुनियत सहितको केही व्याख्याहरू आइरहेका छन्। कुनियत सहितको व्याख्या के आछ भन्दा अब साना दल आवश्यक छैन, दुई दल भए पुग्छ भनेर अमुक एउटा कुनै देशको
उदाहरण दिएर
चिनमा एक दल भए पुगेको छ, कोरियामा एक दल भए पुगेको छ। उदाहरण त विश्वमा अनेक छन् नि। ब्रिटेनमा दुईवटा मुख्य दल छन्, अमेरिकामा मुख्य दुईवटा दल छन्, अरू दल पनि छन्।
जनताले हेर्दा पनि त्यही देखिने देखिने त काम गर्ने होइन नि, किन चाहियो जस्तो बनाइदिनु भयो नि त तपाईँहरूले नै।
के त्यो त जनता भन्नाले तपाईँ अहिले आफूलाई एक्लै राखेर बस्दा तपाईँ जनता, म एक्लै बसेर बस्दा म जनता, तपाईँको र मेरो हिँडै राय नमिल्न सक्छ।
काम मजाले जनता केन्द्रित भएर गरिदिए भए त यो कुरै उठ्दैन थियो नि।
त्यो कसले गरायो त? अनि अहिले के ठुला पार्टी भन्नेले गरायो हो त? काङ्ग्रेसप्रति मान्छेको असन्तुष्टि छैन, एमालेप्रतिको छैन, हो त्यही भने मैले।
छ नि, सबैसँग छ नि, दलहरूप्रति सबैसँग छ नि।
त्यस कारणले चाहिँ नि यो दलीय व्यवस्था ल्याएकै हामीले चाहिँ नि सबै आफ्नो नेमा किपा भक्तपुरबाट आनन्दले जितेर आइरहेछ, जितुन्जेल ऊ आउनुपर्छ।
त्यसमा तपाईँको यो अहिले यी दुई दल मिलेर जे जे गर्छु भनेका छन्, लगभग समानुपातिक हटाउने, थ्रेसोल्ड बढाउने, होइन थ्रेसोल्ड 10% बढाउने रे।
ती सपना त्यो
अब त
त्यो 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 बेकारको सपना नदेखे हुन्छ, त्यो बेकारको
किन संविधान संशोधन गर्ने 2/3 पुर्याउँछन् गर्छन् नि।
होइन बुझेँ। अनि जे मन लाग्यो त्यही गर्ने, यत्रो यत्रो चाहिँ के अरे जनआन्दोलन जनयुद्धबाट स्थापित भएर त्यत्रो दुईपल्टको संविधान सभा, दुई पटक 10 वर्ष लगाएर बनाएको संविधानका बुँदाहरू चाहिँ नि कन्भिन्स नगरिकन, पार्लियामेन्टका सबै दल कन्भिन्स नभइकन, नागरिक समाज कन्भिन्स नभइकन, अथवा अर्को अर्थमा भन्दा मतदाता कन्भिन्स नभइकन त्यसै बदलिन्छ बदलिँदैन।
तपाईँले भने जस्तै त हो नि, एउटा बुँदा फेरि त्यहाँ राखिदिएको छ नि त 2/3 संशोधन गर्न मिल्ने भनेर सर्वसम्मति हुनुपर्ने भनिदिनु पर्थ्यो नि त हिजो।
होइन होइन, त्यो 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 त सुन्नु, यसो गर्न सक्ने उसो गर्न सक्ने भनेर त हिजो पञ्चायतकालको पनि संविधान थियो, पञ्चायतको विरोध गर्न नपाइने भनेर, राणाकालको राणाकालकै विरोध गर्न नपाइने भन्ने थियो।
त्यो सर्वसम्मति लेख्नुपर्ने के त्यो बुँदामा 2/3 लेख्न नहुने।
त्यसपछि होइन त्यस्तो हुँदैन, सर्वसम्मत नहुन सक्छ, एकजना मान्छे अडिरह्यो भने पुग्छ र त्यो दुई तिहाई नराम्रो छ भन्न खोजेँ होइन मैले, तर उनीहरूले हात कहाँ हाल्छन् भन्ने कुरो चाहिँ नि यो अहिलेसम्म खोलिसकेका छैन। खालि एउटा
जो बाहिर जे कुरा छ नि, नेताहरूले जे बोलेका छन् नि,
भेग होइन, मैले बुझेँ भेग कुरो आएको छ, बुँदामा गएको छैन।
यदि त्यही बुँदा हो भने के हुन्छ, तपाईँहरू के गर्नुहुन्छ?
हो भने कल्पना नगरौँ, हुँदैन, सम्भव छैन। समानुपातिक हटाउन सम्भव छैन। थ्रेसहोल्ड आफूले चाहेको
यिनीहरू समानुपातिकमा त नेताहरूले खुलेरै बोलेका छन् भने मसँग नेपाली कङ्ग्रेसका नेताहरूले आएर यो हटाउनै पर्छ भनेका छन्।
हटाउन तपाईँले भाषा बुझ्नु भएन, तपाईँले भाषा बुझ्नु भएन। हटाउन सक्दैनन् भने मैले प्रतिनिधित्व हटाउन सक्दैनन् भने मैले प्रतिनिधित्व गर्ने ढाँचा प्रकृति सबैलाई प्रत्यक्ष निर्वाचनमा हालिदिन सकिन्छ नि। जस्तो 110 जना समानुपातिक छ, 165 सिट हो अहिले प्रत्यक्ष, हामी छौँ त्यहाँ कति 275 भने 110 सिट जुन त्यो समानुपातिक हो त्यसलाई 77 जिल्लामा बाँडेर रोटेसन हुने गरी
निर्वाचन प्रत्यक्षमा पठाइदिने,
प्रत्यक्ष हार्ने महिला, जित्ने पनि महिला, हार्ने पनि दलित, जित्ने पनि दलित, हार्ने पनि जनजाति, जित्ने पनि जनजाति हुन्छ कि नहुनु नि?
त्यसो गर्यो भने हुन्छ, त्यसो गर्यो भने हुँदैन भन्छ माओवादी केन्द्र।
किन नहुने?
माओवादीले कहाँ कहाँ वर्ग छुट्छ, के छुट्छ, कहाँ पाइन्छ भन्छ माओवादी। फेरि
अहिले हालेकै वर्गलाई सिट दिने भने तपाईँले मेरो कुरै बुझ्नु भएन।
बुझिसकेँ मैले, यही प्रश्न गरेँ।
एकछिनलाई मान्नुहोस्,
ल, महिलालाई महिलासँग भिडाउने प्रत्यक्षमा, दलितलाई दलितसँगै भिडाउने, अब त्यो दलितको पनि अनेक वर्गहरू छन्, ती छुट्छन्, हुँदै हुँदैन भन्छ माओवादी।
अहिले दलितको तपाईँको चाहिँ कतिवटा छ? सार्की, दमाई, कामी, के अब के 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 कतिवटा छ? को ल्याएको छ अहिले?
हो त्यही त, त्यो कुरो त माओवादी मान्दिनँ भन्छ, तपाईँहरूको बिचमा पनि कुरा नमिल्ने भयो।
हामीले हाम्रो छैन भने माओवादीले हामीले दलित भनेर समग्र दलितमा पर्नेलाई एउटा क्लस्टर दिएका छौँ।
अब
जनजातिमा कति छ? थर सम्झिनुहोस् त, नेवार समुदायदेखि लिएर राई, लिम्बू, मगर के कति कति हो।
त्यही त, जनजाति भन्ने बित्तिकै कति छन् छन् नि,
अनि जनजाति भनेर यही तामाङले राई नै ले भन्ने छ, जो ल्याए पनि जनजाति ल्याए मान्य छ।
हो त,
महिला जुनसुकै ल्याए पनि, जुनसुकै जात थर गोत्रका ल्याए पनि महिला नै मान्य छ। जनजाति महिला आए पनि महिला नै मान्य छ। बाहुन छेत्री महिला गयो भने महिला मान्य छ। दलित महिला आए पनि महिला नै मान्य छ। महिला भन्ने कुरो एउटा क्लस्टर छ। त्यस कारण त्यो क्लस्टर यो तर्क भने माओवादीले बुझेन बुझेन नजाउँ न, यो तर्क अनुसार निर्वाचन आयोगले पनि निर्वाचन ऐन ड्राफ्ट गरेको छ।
त्यो माओवादीले बुझेन छ। त्यसो भए
ए सरकारको गान्जाङ र गुन्जुङले गर्दा आउनु नपाएको हो। निर्वाचन आयोगमा ड्राफ्ट भएर एक दुईचोटि के भन्छ यसलाई विभिन्न सबै दललाई बोलाएर सबै नभनौँ न,
खतौडीजी सठिकमा जाउँ, थोरै समय छ। 165 निर्वाचन क्षेत्र राखेर सबैलाई समानुपातिक मिलाएर प्रत्यक्ष उठायो भने ठिक
एउटा बाटो त्यो पनि हो। एउटा अर्को
सकिन्छ, त्यसमा तपाईँहरू सहमत हुने?
खाइपाई आएको सुविधा भन्नाले जुन जुन के पिछडिएको पक्षलाई पनि पार्लियामेन्टमा सहभागिता गराउनुपर्छ भन्ने सिद्धान्त म होइन, अर्को नि छ तर्क।
मैले भने नि सठिकमा तपाईँले भन्नुभयो, बुझ्यौँ हामीले। 165लाई अब महिलाको प्रतिशत छुट्याउने, महिला भिडाउने, जनजातिको प्रतिशत छुट्याउने, जनजाति भिडाउने, त्यसो भए मान्ने छ तपाईँहरू?
तपाईँले कुरो बुझ्नु भएन हो, जनता हो। त्यसो भए तपाईँले अहिले भनेको श्रीमती स्वानी छोरछोरी व्यापारी तस्कर गुन्डा ल्यायो भन्ने कुरो त रोकिन्छ नि।
आउन पाउँदैन,
एक तपाईँले भोट दिएर पठाएपछि त अब तपाईँले तस्कर गुन्डा भन्न पाउनुहुन्न।
भन्नु पाउनु भएन नि।
एक यसका तिन चारवटा बाटा छन्। एक थरी तर्क आएको छ राष्ट्रिय सभालाई चाहिँ समानुपातिक बनाउने, राष्ट्रिय सभालाई जुन अहिले 65 जना छ, यो 110 छ यहाँ, त्यो 110 थपी 100 200 175 हुने भयो, अथवा त्यसलाई घटाएर 155 गर्ने हो कि 175 गर्ने हो, यदि छँदैछ भने एउटा राष्ट्रिय सभामा यो प्रतिनिधित्व गराउँ भन्ने पनि कुरो आएको छ।
समानुपातिक बनाउने, त्यसलाई 100 बनाउने,
हो, त्यसको लागि चाहिँ के हुनु पऱ्यो भन्दा पार्लियामेन्टमा भएका दलहरूको बिचमा एउटा सहमति हुने बित्तिकै तपाईँको चाहिँ एउटा निकास आउँछ।
तपाईँहरू नै हो अब सहमतिमा पुग्नुपर्ने, तपाईँहरू माओवादी केन्द्र।
हामी पनि हो भनौँ न, तपाईँहरूभन्दा न त ठ्याक्क त्यो संविधानले भन्यो दुई तिहाई टक्रक्क पुग्यो भनेर मात्रै प्राविधिक कुरो मात्रै होइन, यो त भावनासँग गाँसिएको कुरो हो।
तपाईँको कुरो त अहिलेको सत्तापक्षको कुरोसँग मिल्यो क्या, माओवादीको कुरो मिलेन।
के मिल्यो के मिल्यो
उहाँले त हामीले समानुपातिक सहभागिता हटाउन खोज्या होइन, निर्वाचन प्रणालीलाई मात्रै परिमार्जन गर्न खोज्या भनेर सत्तापक्षका ओली र देउबाजीका नेताहरूले बोलेका छन्, माओवादीले त्यसलाई विरोध गरेका छ।
त्यसरी होइन, नियत होइन, यसो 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 हो, मिल्नुसँग कुनै ठुलो कुरो होइन, राम्रो कुरोमा मिल्यो भने त्यो पनि अनौठो मान्न परेन।
तर तपाईँहरूको कुरो चाहिँ सत्तापक्षसँग मिल्यो होइन? फेरि यता संविधान संशोधन हुनको लागि त माओवादी एक्लै पर्ला नि फेरि।
तपाईँले कुरो बुझ्नु भएन भने मैले जो जति अहिले माओवादी भने मान्छे अथवा हाम्रै पार्टीका अथवा अरू पार्टीका प्रतिपक्ष पार्टीका जतिका मैले सुने, अब मैले सुनेर तपाईँले सुने फरक पर्ला, ठ्याक्कै व्याख्या गरेर यो मुद्दामा यसरी हामी अब छलफल गरौँ भनेर आएको छैन। समग्रमा निर्वाचन भनेको छ, निर्वाचनभित्र धेरै चिज पर्छ, धेरै चिज समग्रमा समानुपातिक भनेको छ, समानुपातिकमा धेरै चिज पर्छ। अहिले नै तपाईँहरू म बहस गर्दाखेरि प्रत्यक्ष निर्वाचनबाट ल्याउने महिला महिला, दलित दलित, जनजाति जनजाति अथवा राष्ट्रिय सभामा लाने अथवा त्योभन्दा अर्को पनि कुनै छ कि। तर एउटा शर्त भनेको चाहिँ नि उनीहरूले संविधानले जे उद्देश्य र मनसायबाट यो क्लस्टरहरूलाई जे दिएको थियो सुविधा दियो थियो त्यो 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 त्योभन्दा ब्याक हुन पाइँदैन, सके अगाडि बढ्ने हो, नसके त्योभन्दा ब्याक हुन पाइँदैन भन्ने चाहिँ कुरो हो।
जसलाई जति जति जे जे दिएको छ त्यो हटाउन पाइएन, त्यहाँ प्रत्यक्ष निर्वाचन मात्रै हुन सक्छ,
है, प्रत्यक्ष हुने भयो, राष्ट्रिय सभा मान्यो भने राष्ट्रिय सभा पनि हुने भयो, अर्थात् त्यहाँ सहमतिमा पुग्दाखेरि विभिन्न विकल्पहरूमध्ये कुनैमा पुग्न सकिने भयो, तर एउटा शर्त के भन्दा ब्याक हुन पाइँदैन
हुने भयो पाइँदैन। जसले जति पाएको छ त्यो अधिकार कटौती गर्न पाइँदैन,
हो। त्यस्तै गरी संविधानमा दलका प्रतिनिधित्व गर्ने कुरालाई बन्देज गर्न पाइँदैन।
त्यो त गर्दिनँ भनेका छन्। त्यही भएर त मैले तपाईँलाई भने तपाईँको कुरो सत्तापक्षसँग मिल्यो भनेर होइन। अब अलिकति यता सरकार र यो प्राधिकरणको बिचमा निकै विवाद चलिरहेछ। कुलमान घिसिङ र एमाले भिड्या जस्तो देखिन्छ। त्यहाँ समितिमा पनि, लेखा समितिमा पनि, लेखा समिति सभापति ऋषिकेशजीसँग निकै चर्का चर्की पनि पर्यो। 8 अर्ब बक्यौता छ, 6वटाको लाइन काटिएको छ, त्यो लाइन जोड्न प्रधानमन्त्री निर्देशन दिनुहुन्छ, त्यो निर्देशन कुलमान घिसिङ मान्नुहुन्न, त्यसले चाहिँ नि अर्कै विवाद सिर्जना गर्छ। अब फेरि अनुसन्धान गर्नुपर्छ भनेर लेखा समिति सभापति भन्नुहुन्छ, त्यसमा प्रतिपक्षले चर्को विरोध गर्छ। यो के भइरहेछ?
अब लेखा समितिले एकचोटि होइन दुई तिनचोटि टुङ्ग्याएको चिज हो त्यो, दुई तिनचोटि टुङ्ग्याइसकेको चिज हो, उठाउनुपर्छ भनेर क्याबिनेटले उठाउनुपर्छ भनेर निर्णय गरे हो, इत्यादि इत्यादि इत्यादि। जब पैसाको खेल आउँछ त्यहाँ महादेवको तीन नेत्र हुन्छ भने जस्तो। अब हामी त बडो मलाई दुःख लाग्छ हेर्नुहोस्, केही पात्र चाहिने हाम्रो समाजमा चाहिने पक्ष विपक्ष असन्तुष्ट फ्रस्ट्रेट समुदायले पनि रुचाएका केही नामहरू छन्। के अरे हाम्रो के गुइत गुइत कि गुइत के
नेत्र विशेषज्ञ रोहित,
गुइत, अनि अर्को हाम्रो के अरे थापा के अहिले कृषि सामुद्रिक केन्द्र चलाइरहेको के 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 भन्नु त,
हजुर तपाईँले भने ठ्याक्कै याद भएन मलाई।
त्यही भन्नु खोजे आशै बुझ्नुभयो। अनि अर्को त्यो जुन हातमा किताब लिएर बेच्दै हिँड्नु भएको छ नि मलाई महावीर पुन, त्यसपछि कुलमान घिसिङ, समाजले नै त्यो स्थापित गरेका पात्रहरू नै।
महावीर पुन।
तपाईँले केपी ओली र के अरे पुनको नाम राख्नुहोस् अथवा अर्को कुनै शेरबहादुरजी र अर्कोको नाम राख्नुहोस् अथवा तपाईँको र उहाँको नाम राख्नुहोस्, मेरो र उहाँको नाम राख्नुहोस्, त्यहाँ 90 भोट पर्दा मलाई 10 भोट पनि पर्दैन भने समाजले नै एउटा यी सुपात्रहरू हुन् भनेर। किन भन्दा तपाईँले 18 घन्टा लोड सेडिङ खपिरहेको बेलामा कुलमान आएपछि क्रमशः तपाईँलाई मलाई लाग्छ झन्डै आधा एक वर्षभित्रैमा लोड सेडिङ अन्त्य मात्रै होइन, अहिले बिजुली उत्पादन बिक्री व्यापार विदेशमा इत्यादि गरेर चाहिँ गरेको चाहिँ सुपात्रलाई आफ्ना निहित केही स्वार्थ पूर्ति भएन भने
अहिलेको सब्जेक्ट भनेको डेडिकेटेड र ट्रङ्क लाइनमा दिएको लोड सेडिङका बखत जुन बक्यौता रकम छ त्यसको प्राधिकरणले बिल दिन सकेन।
यसो यसो न सुन्नु न, तपाईँ र मैले होइन, म लेखा समितिको सदस्य मात्रै भने पनि ठुलो पद होइन त्यो, म विशेषज्ञ विज्ञ होइन। यसमा आयोग पनि बन्यो, प्राधिकरणको आयोग पनि बन्यो, सरकारको आयोग पनि बन्यो, सरकार क्याबिनेटले पनि निर्णय गर्यो, यत्र यत्र त्यसका ढड्डा छन्। मलाई स्मरण भएसम्म यता लेखा समितिको आयोग पनि बन्यो, के के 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 बहानामा टार्दै गयो भने एकैचोटि तिर्न सकिँदैन, यत्रो पैसा कसरी तिर्ने, हामीलाई त्यही बेलामा महिनै पछि बिल किन्न पठाएको, यो तर्क सुन्न जायज होला, तर पैसा तिर्न पर्छ कि पर्दैन त? महिनै तपाईँ र म अहिले डिस्कस महिनै पछि बिल किन्न पठा भन्ने तर्कतिर गयौँ भने हाम्रो बस गलत दिशामा जान्छ।
बत्ती बालेको पैसा त तिर्नु परिगयो नि, जान्छ, पैसा त तिर्नुपर्छ,
बत्ती प्रयोग गरेको पैसा तिर्न पर्छ भन्ने कुरोको हकमा चाहिँ नि यसमा हामीले विवाद गर्न थाल्यौँ, माफी दियौँ भने 1-2 हजार 10-20 हजारको कुरो होइन, 8 अरब माफी छ, 8 अरब माफी दिने भने 2-4 अरबको खेल हुन्छ।
अरबौँ रुपियाँ छ नि।
सो त
के खेलमा लागेका छन् भन्न खोज्नु भएको तपाईँले?
होइन, त्यस्तो त सङ्केत त देखिन्छ त, सङ्केत त देखिन्छ, सङ्केत देखिन्छ भने नि मैले सङ्केत देखिन्छ।
त्यति धेरै आरोप लगाइहाल्न पर्ने बेला भइसकेको छ।
त्यस कारणले गर्दाखेरि चाहिँ अर्को
ऋषिकेशजीले भेट्नु पऱ्यो उद्योगी भनेर खुब चर्चा पनि चलिरहेको छ।
होइन होला त्यो, अब होला त्यो उहाँले पनि स्वीकार्नु भएको छ, भेट्दा डुल्दा रेस्टुरेन्ट कहाँ कहाँ भेट भयो होला, मान्छे भएपछि भेट हुन्छ भन्ने कुरो। अर्को कुरो, यदि चाहेकै हो भने त्यो बेलामा कति उत्पादन गरेर उसले सिमेन्ट बेच्यो अथवा के के बेच्यो, जे उत्पादन गरे हो, अरू बेलामा त्योभन्दा अगाडिका 5-7 महिना कति बेचिरहेको थियो, त्यो बेलामा कति बेच्यो, अनि लोड सेडिङ सिद्धियो भनेपछि कति बेचिरहेछ।
सजिलो छ त, त्यति पनि किन नगरे भने
सुन न, त्यसमा व्यापार भनेको 2-4% तलमाथि त हुन्छ। व्यापार भनेको हो, अब म 1 करोडको व्यापार गरेको थिएँ भने कुनै बेलामा 1 करोड 5 लाख होला, कुनै बेलामा 95 लाख होला, तर टेन्टेटिभ हुन्छ भनेपछि उसले बिजुली प्रयोग गरेको थियो भन्ने कुरो त्यहीँबाट देखिन्छ।
देखिन्छ,
त्यहीँबाट यति सजिलो कुरोलाई पहाड बनाएर
त्यति किन नगरे, त्यति अनुसन्धान गरेर त्यति पनि नगर्ने
गरे होलान् भन्छु म, अनि गरे होलान् भन्छु म त्यसमा म प्रवेश नभए खालि मैले एउटा तर्कको लागि तर्क गरेँ मैले। सजिलो छ नि त, उसले ट्याक्स दिएछ।
किन भिडिरहेछन्? अन्त्यमा सठिकमा तपाईँ बताउनुहोस् त, अहिलेको सरकार ओलीजी र घिसिङजी किन भिडिरह?
यसो यसो एउटा रुचिकर लागेको छैन। प्राधिकरणकोमा बेइमानी गर्ने र कमाउने हो भने त्यहाँ ठुलो ठुलो राशि छ, ठुलो राशि एक एक लटमा एक एक घटनामा अरबौँ अरब चाहिने खानपिन गर्न सक्ने ठाउँ हो त्यो। त्यो ढोका बन्द भएको छ। त्यो कुलमानभन्दा पछि लाइनमा बस्नेहरू जो छन् लाइनमा भने म जान पाए हुन्थ्यो भन्नेहरूले चाहिँ नि यसो घाँस देखाएका छन्।
मन्त्रीले कारवाही गरे व्यक्तिलाई सञ्चालक समितिमा लिएर आएर फेरि उहाँ पनि बैठक गराउनुहुन्छ, उहाँ पनि के के गर्नुहुन्छ, के के गर्नुहुन्छ।
देखिहाल्नु भने आफ्नो सञ्चालक समितिको आफ्नो पहिला कुरो म तपाईँ अहिले हिमालयन टिभीमा हुनुहुन्छ, तपाईँले हिमालयन टिभीको हित हेर्ने हो, हित हेर्ने हो विधि अनुसार।
बिजुली प्रयोग गरेको पैसा उठाउनु पर्छ, त्यत्तिकै माफी गर्न हुन्न भनेको भरमा दुईजना कारबाहीमा परे र चाहिँ नि अर्का मान्छे 24 घन्टाभित्र आए भने। त्यस कारणले तपाईँ हामीले चाहिने यस्ता चिजलाई चाहिने ख्याल ख्यालको विषय नगरिकन
कुलमानले नस्वीकार्ने फेरि त्यसलाई भनेपछि म सठिकमा सट्ट बताइदिनुहोस् न, किन भिडिया छन् भनेपछि पैसाका खेलका लागि भिडिया छन् त्यसमा तपाईँ सिधै भनिदिनुहोस्।
ढुक्कै छ। पहिला कुरो त 8 अरबको अङ्क छ, खेल तल अनिवार्य हुन्छ।
त्यसमा 4-5 अरब तलमाथि छ, त्यो
त्यसपछि तपाईँको चाहिँ नि कुलमान हटाउनु पायो भने त्यहाँ भक्तमान आउँछन्, अनि भक्तमानले भक्तिपूर्वक सबै कुरो चाहिँ नि सोधपुछ गरेर
अर्को खेल दान दक्षिणा चढाउँछन्।
गर्छन्। अनि त्यस कारणले चाहिँ त्यस्तो संस्थामा त्यो मूल्य मलाई नमस्कार गर्न पनि नआउने, मैले भने पनि नटेर्ने, यसो भेटघाट पनि नगर्ने, रात बिहानमा यसो कोसेली पनि नल्याउने मान्छे बस्नुहुन्न भन्ने।
अन्तिममा सटिकमा बताइदिनुहोस्, ओलीको सरकार, ओलीको काम कारबाही र ओली कहाँसम्म जान्छन्? अब तपाईँले देखा, तपाईँहरू त ओली प्रधानमन्त्री हुँदै विद्रोह गरेर हिँडेका मान्छे।
यो होइन गठबन्धन लगायत मैले भने गणितको खेल हो, जुन दिन गणित तलमाथिबाट जान्छ एक। अब राजनीतिक रूपले विश्लेषण गर भन्दा म राजनीतिक विश्लेषण भन्दा पनि पार्लियामेन्टमा बसेको अनुभवको नाताले, भेटघाटको नाताले केपीको यही नै स्वभाव, यही नै बानी जुन थियो हिजोको बानी, अहङ्कारी, घमण्डी, कसैलाई नटेर्ने, यस्ता जुन जुन उहाँभित्र रहेको केही अवगुणहरू छन् जो मैले मात्रै होइन सबैले भनिरहेका छन्। म कैयौँ लेख रचना विभिन्न बुद्धिजीवीहरूका हेर्छु, सुन न, यो यथावत रहिरहेको म देखिरहेको छु।
सटिकमा समय सकियो,
अस्ति पार्लियामेन्टमा जवाफ दिने बेलामा पनि, विश्वासको मतको बेलामा पनि चाहिँ नि एकदम ततममको शैलीमै जवाफ दिन गरी अलिक उग्र भएपछि सभामुखले रुलिङ गरेर रोक्न परेको थियो। त्यसले गर्दा मेरो भनाइ के भन्दा यही नै प्रवृत्ति रह्यो भने यो यो यो
जाँदैन।
जसरी जान्छु भने जाँदैन, होइन। आफ्नो प्रवृत्तिमा सुधार गरे भने त स्वाभाविकले मैले भनिहालेँ बहुमतले जान्छ। र अरू अरू कोर्सहरूमा अनि अर्को यो जाने नजाने भन्ने कुरो अघि तपाईँले जुन संविधान संशोधन भन्ने भ्यागमा भनिएको छ, अर्को कुरो भ्यागमा भने यो चिजको मनसाय के हो? जब आएपछि त्यसले जन्माउने विद्रोह, त्यसले जन्माउने आन्दोलन, त्यसले तताउने सडक, त्यसले तताउने विभिन्न जात जातिका के भन्छ
त्यो कुराहरूले निर्भर गर्छ, मुद्दाहरूले निर्भर गर्छ।
चोट पुग्ने गरी आउने हो। यो चिजले कुन बाटो पक्र्छ भन्ने चिजले पनि चाहिँ अर्थको निर्धारण गर्छ।
हस् हस् खतिवडाजी, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद।
दर्शक आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।